वचन लिएर आउँदै हुनुहुन्छ परविरा मण्डलीको अगुवा हाम्रो माया शंकर बहिनीलाई यो समय दिँदछु। उहाँलाई हामी जोरदार तालीको साथ स्वागत गर्दछौँ।
हालेलुया। म विशेष गरी परमेश्वरलाई हृदय खोलेर धन्यवाद दिन चाहन्छु। अनि यहाँ उपस्थित सम्पूर्ण प्रभुका जनहरूमा जय मसीह। अनि जतिजना आज आफ्नो नजिकको साथीको इन्भाइटलाई स्वीकार गरेर तपाईँहरू यस ठाउँमा आउनुभएको छ, हामी सम्पूर्ण मण्डली परिवार तपाईँहरूप्रति एकदमै धन्यवादी छौँ, हामी आभारी छौँ। अनि तपाईँहरू यहाँ आउँदै गर्दाखेरि कति कुराहरूमा अनौठो लाग्यो होला, कतिजना पहिलोचोटि चर्चमा आउनु भएको होला, अनि कतिजना चाहिँ दोस्रोचोटि तेस्रोचोटि होला। तर हामी मण्डलीभित्र जतिजना छौँ, हामी चर्चभित्र जतिजना छौँ, हामी भन्ने गर्छौँ हामी चाहिँ एउटै परिवारहरू हौँ। अनि अझ हामी यहाँनिर जतिजना छौँ हामी नेपालीहरू छौँ, अनि हामी नेपाली चाहिँ एउटै परिवार हो, हो कि होइन भन्नुहोस् त? हो है। अनि हाम्रो बिचमा विदेशी पाहुना पनि हुनुहुन्छ, जोहरूले हामीलाई यति धेरै माया गर्नुहुन्छ, हाम्रो वास्ता गर्नुहुन्छ अनि हामीहरूसँग हुनुहुन्छ। अनि आज म तपाईँहरूको बिचमा आज हामी किन वास्तवमा भेला भएका छौँ त भन्ने कुरालाई लिएर आएको छु है। अनि आज हुनसक्छ यो समयमा धेरै कुराहरू म तपाईँलाई बताउन नसकौँला, सबै कुरा तपाईँलाई बुझाउन नसकौँला, तर वास्तवमा आज क्रिसमस हामी किन मनाइराखेका छौँ त भन्ने विषयलाई तपाईँहरूलाई बुझाउनको लागि थोरै समय लिएर म तपाईँहरूको बिचमा आएको छु। के तपाईँ खुसी हुनुहुन्छ आज चर्चभित्र रहनु पाउँदै गर्दाखेरि? अघि हाम्रो क्वायर लिडर भाइले भन्दै हुनुहुन्थ्यो, तपाईँहरू चर्चभित्र आउँदैमा तपाईँहरू क्रिस्चियन हुने होइन है, तपाईँहरूले गीत गाउँदैमा तपाईँ क्रिस्चियन हुने होइन, अनि तपाईँ यहाँ आएर नाच्दैमा क्रिस्चियन हुने होइन, तपाईँ आएर फोटो खिच्दैमा तपाईँ क्रिस्चियन हुने होइन। तर तपाईँ क्रिस्चियन हुनको लागि ख्रिस्ट येशूलाई मेरो मुक्तिदाता भनिकन तपाईँले ग्रहण गर्नुपर्छ। अनि यो समयमा तपाईँहरू यहाँनिर आएर नाचेर रमाएर खुसी हुन सक्नुहुन्छ। अनि तपाईँहरू ढुक्क हुनुहोस् कि ओहो म त चर्चमा गएँ, म क्रिस्चियन पो भएँ कि भनेर है। अनि तपाईँहरू हामीसँगै रमाउन सक्नुहुन्छ। अनि अघि हाम्रो भाइले भनिहाल्नुभयो सूचना भन्दै गर्दाखेरि, तपाईँहरूसँग जतिजना फोन छ तपाईँको हातमा, कृपया गरिकन तपाईँको आफ्नो फोनलाई साइलेन्ट गरिदिनु होला। यो माइक अलिकति समस्या भयो कि के भयो मलाई थाहा भएन है। हुन्छ, आफ्नो फोनलाई तपाईँले साइलेन्ट गरिदिनु भयो भनेदेखि आज मैले भन्न खोजेको कुरा तपाईँले साँच्चै मजाले बुझ्नुहुनेछ। अनि तपाईँहरू एकदमै धैर्य धारण गरेर बसिदिनु होला। कतिजनालाई भोक लागिसक्यो होला, कतिजनालाई तिर्खा लाग्यो होला। अनि तपाईँलाई पानी दिनेछ, तपाईँलाई तिर्खा लाग्यो भने तपाईँले भन्न सक्नुहुन्छ, अनि हामी तपाईँलाई पानीहरू प्रोभाइड गर्नेछौँ। अनि यो समय चाहिँ तपाईँहरू धैर्य धारण गरेर बसिदिनु होला। अनि विशेष गरिकन मेरो नाम माया, अनि फेसबुकमा सबिना शंकर छ। म विवाहित, मेरो श्रीमान यहीँ हुनुहुन्छ। अनि म मलेसिया आएको लगभग धेरै वर्ष भइसक्यो है, 9-10 वर्ष नै भइसक्यो। तर म परविरा मण्डलीमा सङ्गति गर्न थालेको 5 वर्ष भयो। अनि म यहाँनिर एउटा लिडर्सको रूपमा यहाँ सेवकाई गरिराखेको छु। मेरो परिचय यति नै छ। अनि आज म तपाईँहरूलाई बताउन चाहन्छु वास्तवमा हामी क्रिसमस किन मनाउँछौँ होइन, ख्रिस्ट चाहिँ किन आउनुभयो त यो संसारमा भन्ने कुरालाई आज हामी तपाईँहरूको बिचमा म बताउन चाहन्छु। अनि मैले भन्दै गरेको कुरा कुनै तपाईँलाई अझै बुझ्नु भएन अथवा अझै धेरै बुझ्न मन लाग्यो भने तपाईँ जो साथीसँग आउनु भएको छ, तपाईँको नजिकको साथीसँग आउँदै गर्दाखेरि तपाईँले उहाँलाई सोध्नुहोस्, मैले यो कुरा बुझिनँ नि, के हो खासमा भनेर तपाईँले सोध्न सक्नुहुन्छ। अथवा हामीलाई पनि तपाईँले भेटेर आज सङ्गतिपछि अरू कुनै पनि समयमा तपाईँ चर्चभित्र आएर तपाईँले भन्न सक्नुहुन्छ अनि सोध्न सक्नुहुन्छ। हामी तपाईँलाई बुझाउनको लागि हरेक समय तयारी छौँ। तपाईँले अगाडि देखिहाल्नुभयो है, एउटा सानो बालकको जन्म भएको कुरा तपाईँले देख्दै हुनुहुन्छ अगाडि। अनि माथि मैले शीर्षक बनाएर ल्याएको छु, येशूको जन्म किन भयो त, येशूको जन्म किन भयो भन्ने कुरालाई म अहिले तपाईँहरूको बिचमा शीर्षक बनाएको छु। अनि येशूको जन्म किन भयो भन्ने कुरा म तपाईँहरूलाई यो समयमा बताउन चाहन्छु। अर्को बुँदा लगाइदिनु होला। पहिलो नम्बरमा ख्रिस्ट येशूको जन्म चाहिँ किन भयो भन्दाखेरि चाहिँ मानिससँग रहनलाई है, तपाईँले देख्नुभयो अगाडि, मानिससँग रहनलाई। यहाँनिर देख्नुहुन्छ, यो चाहिँ काल्पनिक चित्रहरू मात्रै हो है। जो उभिराखेको छ तपाईँले यो समयमा कल्पना गर्न सक्नुहुन्छ उहाँ चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ भनेर। अनि यहाँनिर धेरै भिड मानिसहरू छन् अनि उहाँले केही कुराहरू बताइराख्नु भएको छ, जुन कुराहरू आज म तपाईँलाई बताउन चाहन्छु। अनि ख्रीष्ट येशू यो संसारमा आउनु भएको पहिलो कारण चाहिँ के हो भन्दाखेरि चाहिँ उहाँले मानिसलाई धेरै माया गर्नुभएको कारणले गर्दाखेरि, उहाँले चाहिँ मानिसलाई धेरै माया गर्नुभएको कारणले गर्दाखेरि। यो कुरा सुन्दै गर्दा कतिजनालाई अनौठो लाग्छ होला है, तर ख्रीष्ट येशू चाहिँ त्यो स्वर्गको वैभवलाई छोडेर यो संसारमा किन आउनुभयो भन्दाखेरि चाहिँ उहाँ चाहिँ मानिससँग रहनलाई, मानिसलाई प्रेम गर्नुभएको कारणले गर्दाखेरि, मानिसलाई माया गर्नुभएको कारणले गर्दाखेरि अनि उहाँ चाहिँ मानिससँग रहनको लागि यो संसारमा आउनुभएको हो। यो भन्दै गर्दा तपाईँको मनमा एउटा प्रश्न उठ्यो होला, किन मानिससँग रहनु पर्ने त, किन संसारमा नै आउनु पर्यो त? म तपाईँलाई पछि बताउनेछु। यहाँनिर वचनमा लेखिएको छ है, हेर एउटा कन्याले गर्भधारण गर्नेछिन् र त्यसले एउटा छोरा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इमानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीहरूसँग। जब ख्रीष्ट येशू जन्मिनुभयो अनि उहाँलाई चाहिँ इमानुएल, ख्रीष्ट येशू नाउँ राख्नु भनेर भनियो। अनि इमानुएलको अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वर हामीहरूसँग अथवा परमेश्वर चाहिँ मानिसहरूसँग। कहिलेकाहीँ हामी सोच्दै गर्छौँ होइन, हामी कतिचोटि प्रार्थना गर्दै गर्दाखेरि, पूजा गर्दै गर्दाखेरि होइन, हामी विभिन्न कुरामा हामी आस्था राख्दै गर्दाखेरि कहिलेकाहीँ हामी सोच्ने गर्छौँ, ओहो ईश्वर छैन कि क्या हो होइन, मैले यति धेरै पुकारिसकेँ तर पनि मलाई ईश्वरले जवाब दिँदैन, ईश्वर छैन कि क्या हो जस्तो लाग्छ हामीलाई कहिलेकाहीँ होइन। तर म एउटा क्रिस्चियन भएको कारणले गर्दा, म ख्रीष्ट येशूलाई विश्वास गर्ने व्यक्ति भएको कारणले गर्दाखेरि म यो जान्दछु कि मेरो येशू चाहिँ मसँग हुनुहुन्छ। मैले जे भने पनि, मैले जस्तो कुरा उहाँलाई भने पनि, उहाँलाई पुकारा गरे पनि उहाँले चाहिँ मेरो पुकारालाई, मेरो प्रार्थनालाई चाहिँ उहाँले सुन्नुहुन्छ। त्यस कारणले गर्दाखेरि उहाँ चाहिँ मानिससँग रहनलाई है, मानिससँग सम्बन्ध गाँस्नलाई चाहिँ उहाँ चाहिँ यो संसारमा आउनुभयो। हामी दोस्रो बुँदामा जानेछौँ। दोस्रो नम्बरको बुँदा, ख्रीष्ट येशू किन यो संसारमा आउनुभयो त होइन, के को लागि रहेछ? माथि रातो अक्षरले लेखेको छ, एकचोटि भन्नुहोस् त तपाईँहरूले देख्ने जतिले है। म पछाडि बसेँ भने यो अक्षर देख्दिनँ, अनि अगाडि बस्यो भने चाहिँ देखिन्छ होइन, सायद पछाडि बस्नेहरूले देख्नु भएन होला। यहाँनिर माथि रातो अक्षरमा लेखिएको छ, ख्रीष्ट येशू चाहिँ किन यो संसारमा आउनुभयो भन्दै गर्दाखेरि चाहिँ उहाँले चाहिँ मानिसलाई पापबाट बचाउनको लागि। यो कुरा भन्दै गर्दाखेरि कतिजनाको मनमा फेरि पनि प्रश्न आयो होला, पापबाट बचाउनलाई कसरी पाप गरेको छ र? तर परमेश्वरको वचनले के भन्छ भने हामी क्रिस्चियनहरू, हामी बाइबललाई विश्वास गर्ने मानिसहरू हो, अनि बाइबलमा जे कुरा लेखिएको छ है, बाइबलभित्र जे कुरा छ यो कुरालाई चाहिँ हामी विश्वास गर्छौँ। र बाइबलभित्र यो कुरा लेखिएको छ कि मति 1 अध्यायको 21 पदमा तिनले एउटा पुत्र जन्माउने छिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुनेछ। हालेलुया। यहाँनिर यो पदले भनेअनुसार होइन, बाइबल नपढ्ने व्यक्तिहरूलाई थाहा छैन यो के हो भन्ने कुराहरू, तर यो कुरा यहाँ देखाइएको कुराहरू चाहिँ जीवित बाइबलमा लेखिएको छ। अनि यो बाइबललाई चाहिँ हामी पढ्छौँ अनि यही बाइबललाई आधार मानेर उहाँले हामीलाई उद्धार गर्नुभयो भन्ने कुरालाई चाहिँ हामी विश्वास गर्छौँ। यहाँनिर भनेको छ मानिसको पापबाट बचाउनको लागि चाहिँ उहाँ आउनुभएको हो भन्ने कुरा चाहिँ यहाँनिर लेखिएको छ। अब पापबाट भन्ने कुरा आइरहेको छ, खासमा पाप चाहिँ के हो त भन्ने कुराहरू तपाईँको हृदयमा आउन सक्छ। मैले के गरेको छु र? मैले कसैलाई केही भनेको छैन, कसैको हत्या गरेको छैन, कसैलाई चोरेको छैन होइन, अनि कसैको हृदयलाई मैले दुखाइदिएको छैन भन्ने कुराहरू तपाईँको मनमा आउँदै होला होइन। तर बाइबलले हामीलाई के भन्छ भने, बाइबलमा लेखिएको कुरा म तपाईँहरूलाई बताउन चाहन्छु। सबैभन्दा सुरुमा परमेश्वर हुनुहुन्थ्यो। परमेश्वरले संसारमा भएको सबै कुराहरूलाई उहाँले बनाउनु भएको हो। संसारमा हामीले देखेका नदेखेका दृश्य अदृश्य सबै कुराहरू उहाँले बनाउनु भयो।
यो भन्दै गर्दाखेरि ओहो हाम्रो धर्मग्रन्थमा त यो लेखिएको छ त भनेर तपाईँलाई मनमा प्रश्न आउँदै होला। तर मैले चाहिँ आज यो कुरा भन्दैछु कि तपाईँहरूलाई बाइबलमा के लेखिएको छ त, अथवा क्रिस्चियनहरूले विश्वास गर्ने वचनमा के लेखिएको छ, बाइबलमा के लेखिएको छ, त्यो कुरा म तपाईँलाई बताउँदैछु। यसको मतलब यो होइन कि तपाईँको धर्मग्रन्थले अथवा अन्य कुराले भनेको कुरालाई झुटो हो, सत्य हो भन्ने कुरालाई साबित गर्नु म यहाँ आएको होइन, तर बाइबलले के भन्छ त त्यो कुरालाई चाहिँ बताउन आएको हो म। बाइबलले हामीलाई भन्छ सबैभन्दा सुरुमा परमेश्वर हुनुहुन्थ्यो। परमेश्वरले चाहिँ सबै कुराहरू बनाउनु भयो होइन। संसारमा यस्ता धेरै कुराहरू छन् जुन कुरा हामीले देखिसक्यौँ, र संसारमा यस्ता अन्य कुराहरू पनि छन् जुन कुरा चाहिँ हामीले देखेका छैनौँ। हामीले देखेका नदेखेका दृश्य अदृश्य सबै कुरालाई परमेश्वरले बनाउनु भयो। अनि अन्तिममा परमेश्वरले मानिसलाई बनाउनु भयो। त्यो मानिसको नाम चाहिँ आदम थियो है। बाइबलमा लेखिएको छ संसारमा सबैभन्दा पहिलो सृष्टि हुने व्यक्तिको नाम चाहिँ आदम हो। अनि परमेश्वरले जब मानिसलाई बनाउनु भयो, मानिसलाई देख्नुभयो, अति नै सुन्दर देख्नुभयो भनेर बाइबलमा लेखिएको छ। यहाँनिर हामी देख्न सक्छौँ सबैजना सुन्दर हुनुहुन्छ होइन, ह्यान्डसम हुनुहुन्छ, ब्युटिफुल हुनुहुन्छ, सबैजना एकदमै सजिएर आउनुभएको छ आज यो समयमा। परमेश्वरले मानिसलाई जब हेर्नुभयो नि, आदमलाई जब संसारमा सृष्टि भएको, संसारमा बनिएको पहिलो पुरुषलाई परमेश्वरले देख्नुभयो, साह्रै असल देख्नुभयो। अनि त्यो पुरुषलाई परमेश्वरले किन बनाउनु भयो भन्दै गर्दाखेरि चाहिँ परमेश्वरसँग रहनको लागि, परमेश्वरसँग रहनको लागि परमेश्वरले त्यो आदम भन्ने पुरुषलाई बनाउनु भयो। त्यस पछाडि परमेश्वरले आदमलाई उसको निम्ति एउटा सुहाउँदो सहयोगी हावा भन्छ नाम है, हावा भन्छ, कतिले हावा भन्छ, एउटा स्त्रीलाई बनाउनु भयो परमेश्वरले। अनि त्यो स्त्रीलाई चाहिँ किन बनाउनु भयो भन्दै गर्दा चाहिँ बाइबलले भन्छ मानिसलाई एक्लो रहन असल छैन, त्यसको लागि म सुहाउँदो सहयोगी जुटाउनेछु। मेरो लागि परमेश्वरले सुहाउँदो सहयोगी जुटाउनु भएको मेरो श्रीमान यहीँ हुनुहुन्छ। कतिजनालाई लाग्यो होला को हो को हो भनेर पछाडि उभिराख्नु भएको छ, देख्नुभयो भने तपाईँले चिन्न सक्नुहुन्छ है। परमेश्वरले मेरो लागि पनि सुहाउँदो सहयोगी बनाउनु भयो। त्यसरी नै परमेश्वरले आदमको लागि हावालाई बनाउनु भयो। अनि उनीहरू चाहिँ परमेश्वरले बनाउनु भएको एउटा अदनको बगैँचामा एकदमै रमाएर खुसी साथ बस्दथे। तर परमेश्वरले ती मानिसहरूलाई चाहिँ एउटा आज्ञा गर्नुभएको थियो, तिमीहरूले यहाँनिर सबै कुराहरू गर्न सक्छौ तर एउटा रुखको फल चाहिँ तिमीहरूले नखानु है भन्नुभएको थियो। अनि त्यो रुखमा चाहिँ के थियो भन्दा चाहिँ असल र खराबको ज्ञान दिने जीवनको रुख थियो। अनि त्यो फल चाहिँ नखानु भनिकन परमेश्वरले आज्ञा गर्नुभएको थियो। तर एक दिन स्वर्गबाट पतित भएको स्वर्गदूत आएर मानिसलाई बहकाउन लाग्यो, तिमी खाऊ, यो खायो भने त तिमी परमेश्वर जस्तै हुनेछौ भनेर मानिसलाई भड्काउँदै गर्दा, मानिसलाई बहकाउँदै गर्दाखेरि चाहिँ त्यो समयमा मानिसले पाप गरेको छ कि म चाहिँ ओहो यो कुरा खाएँ भने चाहिँ परमेश्वर जस्तै हुने रहेछु। मानिसले चाहिँ परमेश्वरको बराबरी हुने कोसिस गर्यो, मानिस चाहिँ म परमेश्वर जस्तै हुन्छु भन्ने कुरालाई उसले मनन गर्यो अनि त्यो फल टिपेर खायो। परमेश्वरको आज्ञालाई मानिसले नमानेको कारणले गर्दाखेरि मानिसले पाप गर्यो। परमेश्वरको वचनमा यो कुराहरू लेखिएको छ। अनि परमेश्वरको वचनमा यो पनि लेखिएको छ कि परमेश्वरले चाहिँ मानिसलाई मरेको मरेकै भएको देख्न सक्नु भएन। अनि मानिसलाई चाहिँ उहाँले एकदमै माया गर्नुभएको कारणले गर्दाखेरि मानिसको जीवनमा मृत्यु आइराखेको उहाँले देख्न सक्नु भएन। परमेश्वरको वचनले हामीलाई यो भन्छ, मानिसले पाप गरेको कारण चाहिँ मानिसको जीवनमा मृत्यु आएको हो भनेर परमेश्वरको वचनले भन्दछ। त्यस कारणले गर्दा हामी सबैजनालाई थाहा छ हामी एक दिन मर्छौँ भन्ने कुरा होइन। हामी संसारमा बाँच्न धेरै रहर लाग्छ। कतिजनालाई मर्न इच्छा लाग्छ? हात उठाउन सक्नुहुन्छ? पक्कै पनि सक्नुहुन्न कसैले होइन। मर्न हामीलाई मन लाग्दैन। तर बाइबलले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ मानिसले पाप गरेको कारणले गर्दाखेरि, मानिस चाहिँ परमेश्वरसँग बराबरी हुने कोसिस गरेको कारणले गर्दाखेरि, मानिसले चाहिँ परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेको कारणले गर्दाखेरि मानिसको जीवनमा मृत्यु आयो। भनेपछि यो हामी जान्न सक्छौँ कि यदि मानिसले पाप नगरेको भए मानिसको जीवनमा मृत्यु कहिले पनि आउने थिएन है। अनि यो कारणले चाहिँ येशू ख्रीष्ट यो संसारमा आउनुभयो, मानिसको पापबाट बचाउनको लागि, मानिसलाई उद्धार गर्नको लागि। अन्य कुरा म तपाईँहरूलाई पछि भन्नेछु। हामी दोस्रो बुँदामा जानेछौँ यो समयमा। यहाँनिर लेखेको छ तेस्रो नम्बरको बुँदामा, मानिसलाई अनन्त जीवन दिन र उद्धार गर्नलाई है। अनन्त जीवन भन्ने बित्तिकै चाहिँ कहिले पनि नमर्ने जीवन, कहिले पनि नाश नहुने जीवनलाई चाहिँ अनन्त जीवन भनिन्छ।
तपाईको मनमा प्रश्न आउँदै होला, हैन के भन्दैछ, अहिले भर्खर भन्दैछ मानिसले पाप गरेको कारणले गर्दा मानिस मर्न पर्छ, फेरि भन्दैछ अनन्त जीवन भनेर। तर बाइबलले हामीलाई के भन्छ भन्दाखेरि चाहिँ यूहन्ना 3 अध्यायको 15 र 16 पदले हामीलाई के भन्छ भने, र जसले उहाँमाथि विश्वास गर्छ त्यसले अनन्त जीवन पाउँछ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। हालेलुया। यहाँनिर परमेश्वरको वचनले अथवा बाइबलले हामीलाई के भन्छ भन्दाखेरि चाहिँ, र जसले उहाँमाथि विश्वास गर्छ, यसको मतलब चाहिँ के हो भन्दा चाहिँ जो व्यक्तिले ख्रीष्ट येशूलाई मेरो मुक्तिदाता भनिकन उहाँलाई आफ्नो हृदयले स्वीकार गर्छ, उहाँलाई विश्वास गर्छ, त्यो व्यक्तिले चाहिँ के पाउनेछ त? अनन्त जीवन पाउनेछ। त्यो अनन्त जीवन चाहिँ यो संसारको जीवन होइन प्रिय मित्रहरू। त्यो अनन्त जीवन चाहिँ यो संसारको जीवन होइन, तर त्यो अनन्त जीवन चाहिँ हाम्रो यो संसारको मृत्यु पछिको जीवनलाई चाहिँ अनन्त जीवन भनिन्छ। हामी सबैजनालाई थाहा छ स्वर्ग छ, नरक छ। तपाईँ विश्वास गर्नुहुन्छ स्वर्ग छ नरक छ भनेर? गर्नुहुन्छ नि होइन? सबैजनाले हामी विश्वास गर्छौँ कि स्वर्ग छ नरक छ। तपाईँको नजिकको साथीले तपाईँलाई अलिअलि रिस उठायो भने होइन, अलिअलि झोक चलायो भने होइन, है नरक जाला चाहिँ भन्नुहुन्छ होला पक्कै पनि होइन। अनि तपाईँको नजिकको मान्छेले एकदमै नराम्रो काम गरिरहेको छ भने तपाईँले भन्नुहुन्छ होला, यत्तरिकालाई त नरकमा पनि बास हुँदैन होला। कतिजनाले यो शब्दहरू प्रयोग गरेको म सुनिराखेको हुन्छु। तर यहाँनिर परमेश्वरको वचनले भन्दछ, जसले ख्रीष्ट येशूलाई विश्वास गर्छ, जसले चाहिँ उहाँलाई मेरो मुक्तिदाता भनिकन आफ्नो मुखले स्वीकार गर्छ, त्यो व्यक्तिको जीवनमा चाहिँ अनन्त जीवन आउँछ। हालेलुया। मैले यो हालेलुया हालेलुया भन्ने शब्द प्रयोग गर्दै गर्दा तपाईँलाई कति अनौठो लाग्ला, यो भनेको के होला भनेर होइन। यो भनेको चाहिँ हालेलुया भनेको चाहिँ हाम्रो परमेश्वरलाई होइन, हाम्रो परमेश्वरलाई चाहिँ महिमा होस्, उहाँलाई चाहिँ प्रशंसा होस् भनेको हो। किन उहाँलाई महिमा दिनुपर्छ हामीले भन्दाखेरि चाहिँ, किनभने उहाँले चाहिँ हामीलाई के दिनुभएको छ त? अनन्त जीवन दिनुभएको छ। त्यस कारणले गर्दाखेरि हामी उहाँलाई महिमा दिन्छौँ, उहाँलाई आराधना दिन्छौँ, अनि उहाँमा हामी उहाँसँग रहन्छौँ, किनभने उहाँ चाहिँ मानिससँग रहनको लागि आउनुभएको हो। त्यसै गरिकन अर्को पदमा यसरी लेखिएको छ, रोमी 10 अध्यायको 9 पदमा, किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भनी आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। अघि मैले भर्खरै भनेको थिएँ, आज मैले जे कुरा तपाईँको बीचमा बोल्दैछु यो चाहिँ मैले बनाएको कुराहरू होइनन्, यो चाहिँ जीवित वचनमा लेखिएको कुरा अथवा बाइबलमा लेखिएको कुराहरू चाहिँ म तपाईँलाई बताउँदैछु। यहाँनिर लेखिएको छ, यदि तिमीले येशूलाई प्रभु हो भनिकन आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट ब्युँताउनु भयो भनिकन आफ्नो हृदयमा विश्वास गर्यौ भने चाहिँ तिम्रो उद्धार हुनेछ है। यदि तपाईँ उद्धार पाउन चाहनुहुन्छ भने बाइबलमा लेखिएको यो कुरालाई तपाईँले पछ्याउन सक्नुहुन्छ है। यदि तपाईँ उद्धार पाउन चाहनुहुन्छ, अनन्त जीवन पाउन चाहनुहुन्छ भने तपाईँले ख्रीष्ट येशूलाई मेरो मुक्तिदाता भनिकन तपाईँले आफ्नो मुखले स्वीकार गरेर हृदयमा विश्वास गर्न सक्नुहुन्छ। यदि तपाईँले उहाँलाई आफ्नो मुखले र हृदयले स्वीकार गर्नुभयो, उहाँलाई विश्वास गर्नुभयो भने बाइबलले भन्छ पक्कै पनि तपाईँ र मेरो उद्धार हुनेछ। हामी अर्को बुँदामा जानेछौँ, अगमवाणी पुरा गर्नलाई है। अहिले जुन ख्रीष्ट येशूको जन्मोत्सव हामी मनाइराखेका छौँ, क्रिसमस भन्ने बित्तिकै हामीलाई थाहा छ ख्रीष्ट येशूको जन्मोत्सव हो भनेर। अनि हामीले चाहिँ किन ख्रीष्ट येशूको जन्मोत्सवलाई मनाइराखेका छौँ भन्दै गर्दा चाहिँ यो चाहिँ एकैचोटि भएको कुराहरू होइनन्। यो चाहिँ एकैचोटि मानिसले कल्पना गरेर अहो यस्तो गर्नु पर्यो उस्तो गर्नु पर्यो भनेर बनाएको काल्पनिक कुराहरू होइनन्। यो चाहिँ हजारौँ वर्ष पहिला अगमबाणी भएको थियो। जब मानिसको जीवनमा धेरै पापहरू बढ्दै गयो नि, त्यो समयमा अगमबाणी भएको यो वचन हो। यहाँनिर लेखिएको छ, यसै कारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ, हेर कन्या गर्भवती हुनेछ र त्यसले एउटा छोरा जन्माउनेछ र उनको नाउँ इमानुएल राखिनेछ। अघि हामीले सुरुमा नै हेऱ्यौँ, इमानुएलको अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वर चाहिँ हामीहरूसँग हो। अनि यो वचन यशैयाको पुस्तकमा लेखिएको छ र येशू ख्रीष्ट जन्मिनुभन्दा धेरै वर्ष अगाडि, हजारौँ वर्ष अगाडि लेखिएको यो वचन हो। अनि ख्रीष्ट येशू यो संसारमा आउनुको कारण चाहिँ के हो भन्दा चाहिँ अगमबाणीलाई पुरा गर्नु अथवा परमेश्वरको योजनालाई पुरा गर्नको लागि उहाँ आउनुभएको। त्यसै गरिकन यहाँ लेखिएको छ यसैया 9 अध्यायको 2 पदमा, अन्धकारमा हिँड्ने मानिसहरूले एउटा ठुलो ज्योति देखेका छन्, मृत्युको छायाको देशमा बस्नेहरूमाथि एउटा ज्योति उदाएको छ। हालेलुया। यहाँनिर लेखिएको छ है, अन्धकारमा हिँड्ने मानिसहरूले एउटा ठुलो ज्योति देखेको छन्। यहाँनिर तपाईँले देख्नुहुन्छ प्रकाशलाई, होइन? जसले ख्रीष्ट येशूलाई विश्वास गर्छ नि, अहिले हेर्दै गर्दा सोच्दै गर्दाखेरि के होला त्यो ज्योति भन्ने लाग्छ, होइन? म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। एउटा मिठो भोजन बनेको छ, एउटा हामी सबैलाई मनपर्ने, होइन, मासु पाकिराखेको छ। भोक लाग्नेको त कस्तो कस्तो भयो होला है। म पनि भोकाएको छु, मैले पनि बिहानदेखि केही पनि खाएको छैन। भन्दाखेरि मैले पानी खाएँ अनि एक घुड्की कफी खाएँ मैले। उदाहरणको लागि मैले तपाईँलाई भन्दैछु, एउटा मिठो मासु पाकेको छ, होइन, साँच्चै पाकेको छ, पछि हामी खानेछौँ। मिठो मासु पाकेको छ अनि यसो हेर्दाखेरि हेर्दाखेरि ओहो कस्तो मिठो भनेर हामी देख्छौँ। अनि त्यसमा नुन लागेको छ कि छैन, होइन, त्यसमा मसला लागेको छ कि छैन, अनि त्यसमा चाहिँ तेल कतिको कम्ती छ कतिको बढी छ भन्ने कुरालाई थाहा पाउनको लागि त्यो मासुलाई खानुपर्छ, होइन त? त्यो मासुलाई चाहिँ खानुपर्छ। अनि यो वचनमा लेखे अनुसार चाहिँ अन्धकारमा हिँड्ने मानिसहरूले एउटा ठुलो ज्योति देखेका छन्, मृत्युको छायाको देशमा बस्ने मानिसहरूमाथि ज्योति उदाएको छ भनेको छ। अनि यो ज्योतिलाई देख्नको लागि चाहिँ ख्रीष्टलाई विश्वास गर्नुपर्छ, अनि मात्रै हामीले यो ज्योतिलाई देख्न सक्छौँ। त्यतिकै यो ज्योति चाहिँ देख्नलाई एकदमै गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि यदि हामी ख्रीष्टलाई विश्वास गर्छौँ भने, है, हामी जतिजना यहाँनिर क्रिस्चियनहरू छौँ, हामीले चाहिँ त्यो ज्योतिलाई देखेको छौँ। के तपाईँ त्यो ज्योतिलाई देख्न चाहनुहुन्छ? यदि साँच्चै नै तपाईँ त्यो ज्योतिलाई देख्न चाहनुहुन्छ भने तपाईँले ख्रीष्ट येशूलाई विश्वास गर्न सक्नुहुन्छ। परमेश्वरको वचनमा हामीले अगाडि हेर्दै थियौँ, यदि तिमीले आफ्नो मुखले ख्रीष्टलाई प्रभु हो भनिकन आफ्नो हृदयमा स्वीकार गर्यौ भने, तिमीले विश्वास गर्यौ भने चाहिँ तिम्रो उद्धार हुनेछ। र त्यो ज्योतिलाई देख्नको लागि चाहिँ ख्रीष्टलाई स्वीकार गर्नु एकदमै आवश्यकता छ। हामी दोस्रो नम्बरमा जानेछौँ। यहाँनिर हेर्दै गर्दाखेरि तपाईँले देख्नुभयो मानिसको मित्र हुन आउनुभयो। मैले सुरुमा तपाईँहरूलाई भनेको थिएँ ख्रीष्ट येशू किन यो संसारमा आउनुभयो त, है? मानिसको मित्र हुनको लागि चाहिँ हो उहाँ चाहिँ यो संसारमा आउनुभएको हो। हामी संसारको मित्रलाई हेर्छौँ भनेदेखि यहाँनिर तपाईँहरू एकअर्काको मित्र हुनुभएको कारणले गर्दाखेरि नै तपाईँ आज यो ठाउँमा हुनुहुन्छ, है। एकअर्काको मित्र, एकअर्काको साथी हुनुभएको कारणले गर्दाखेरि नै तपाईँ हामी यो ठाउँमा छौँ। र कतिजनाले अनुभव गर्नुभएको होला, कतिचोटि हामी आफ्नो आमा बुबालाई भन्न नसकेको कुरा हामी नजिकको साथीलाई भन्ने गर्छौँ। कतिचोटि आफ्नो श्रीमतीलाई खोल्न नसकेको कुरा आफ्नो श्रीमानलाई बताउन नसकेको कुरा, होइन, हामी नजिकको साथीलाई सेयर गर्न हामी रुचाउँछौँ, नजिकको साथीलाई भन्न हामी रुचाउँछौँ। भने यहाँनिर मैले तपाईँहरूलाई एउटा बुँदा लिएर आएको छु, येशू ख्रीष्ट चाहिँ यो संसारमा किन आउनुभयो भन्दाखेरि चाहिँ उहाँ चाहिँ मानिससँग मित्रता गाँस्नको लागि, है, तपाईँ र मेरो साथी बन्नको लागि। तर उहाँ चाहिँ यस्तो व्यक्ति हुनुहुन्छ, है, उहाँ चाहिँ यस्तो येशू हुनुहुन्छ, उहाँ चाहिँ यस्तो खालको साथी हुनुहुन्छ, हामीले जुनै कुरा भने पनि उहाँले चाहिँ सिक्रेटमा राख्नुहुन्छ के। तपाईँको नजिकको साथीलाई केही कुरा बताउनु भयो तपाईँले, अनि केही समयपछि तपाईँसँग केही कुरा चित्त बुझेन भनेदेखि तपाईँले बताएको एउटा कुरा छ भने त्यसमा 15वटा कुरा थपेर 16वटा बनाएर अर्कोलाई सुनाइदिइराखेको हुन्छ कि। संसारको मित्रता चाहिँ त्यस्तो हुन्छ, तर हाम्रो येशू ख्रीष्ट चाहिँ उहाँ चाहिँ हाम्रो असल मित्र हुनुहुन्छ। जुनै पनि कुरा हामी उहाँलाई बताउन सक्छौँ, जुनै पनि कुरा उहाँलाई हामी भन्न सक्छौँ। यहाँनिर वचनमा के लेखिएको छ भन्दा चाहिँ यूहन्ना 15 अध्यायको 14 र 15 मा, म तिमीहरूलाई जे आज्ञा गर्छु ती तिमीहरूले गर्यौ भने तिमीहरू मेरा मित्र हौ। अबदेखि म तिमीहरूलाई नोकर भन्दिनँ, किनकि त्यसका मालिकले के गर्दछ नोकरले जान्दैन। तर परमेश्वरले तिमीहरूलाई मित्र, तर मैले तिमीहरूलाई मित्र भनेको छु, किनभने जे मैले मेरो पिताबाट सुने मैले ती सबै तिमीहरूलाई जनाइदिएको छु। हालेलुया। यहाँनिर हामी प्रश्नै देख्न सक्छौँ कि म तिमीहरूलाई जे आज्ञा गर्छु, ख्रीष्ट येशूले भन्दै हुनुहुन्छ है त। हामी जसको जन्मदिन आज मनाइराखेका छौँ, जन्म उत्सव हामी मनाइराखेका छौँ, रमाइराखेका छौँ, डेकोरेसनहरू तपाईँले देख्दै हुनुहुन्छ होला होइन। तपाईँले पछि आएर यहाँनिर फोटो खिच्न सक्नुहुन्छ। अनि ओहो त्यहाँ जाँदाखेरि त के पो हुन्छ कि भनेर तपाईँले मनमा केही शङ्का गर्नु पर्दैन। तपाईँ आएर फोटो खिच्न सक्नुहुन्छ, तपाईँलाई लागेको प्रश्न तपाईँले सोध्न सक्नुहुन्छ। जुन ख्रीष्ट येशूको जन्म उत्सव हामीले मनाइराखेको छौँ, उहाँले बोल्नु भएको कुरा हो यो चाहिँ। यदि तिमीले मैले गरेको आज्ञाहरू चाहिँ पालना गर्यौ भने है, पालना गर्यौ भने चाहिँ म तिमीहरूलाई नोकर भन्दिनँ, म तिमीहरूलाई दास भन्दिनँ, म चाहिँ तिमीहरूलाई मित्र भन्छु है। हामी सबैजनालाई बोस बनिनु एकदमै रहर लाग्छ होइन। हामी कम्पनीमा काम गर्छौँ, हामी कम्पनीको अधीनतामा हामी रहनुपर्छ। अनि कतिचोटि सुपरभाइजरले, लिडरले है, अनि कम्पनीको म्यानेजरहरूले हामीलाई भन्दै गर्दाखेरि हामीलाई कस्तो कस्तो हुन्छ मनमा होइन, कस्तो कस्तो हुन्छ त्यो चाहिँ नभनौँ मैले होइन, हुनु चाहिँ हुन्छ कस्तो कस्तो, है यसलाई त मैले जानेको थिएँ होइन, कतिले त मैले सुनेको छु होइन, यस्तो मान्छेलाई नेपालमा भेट्नु पाएदेखि त होइन, कतिजनाले भन्नुभएको छ, त्यो कुरा म जान्दिनँ होइन। तर हामी हरेकलाई नै बोस बनिनु मन लाग्छ, कसैको अधीनतामा बस्न मन लाग्दैन हामीलाई होइन। अनि हामीलाई अरूलाई अधीन गर्न हामीलाई एकदमै मन लाग्छ। तर यहाँनिर ख्रीष्ट येशूले चाहिँ के भन्दै हुनुहुन्छ भने, म तिमीहरूलाई अबदेखि नोकर पनि भन्दिनँ, दास पनि भन्दिनँ होइन, तर म चाहिँ तिमीहरूलाई मित्र भन्दैछु। तर यहाँनिर के भनेको छ भन्दै गर्दाखेरि चाहिँ, यदि तिमीहरूले मेरो आज्ञालाई मान्यौ भने है, यदि तिमीहरूले मेरो आज्ञालाई मान्यौ भने, उहाँको आज्ञा के हो भन्ने कुरा हामी क्रिस्चियनहरूलाई थाहा छ, अनि कतिजना ख्रीष्टलाई विश्वास नगर्ने व्यक्तिहरूलाई थाहा छैन होला यो कुराहरू। तपाईँ फेरि फेरि चर्चमा आउनुभयो भने तपाईँले थाहा पाउनुहुन्छ कि उहाँको आज्ञा चाहिँ के हो भन्ने कुरालाई। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई आज बताउन चाहेको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ, ख्रीष्ट येशू चाहिँ किन यो संसारमा आउनुभयो भन्दै गर्दाखेरि चाहिँ मानिससँग मित्रता गाँस्नको लागि, मानिससँग रहनको लागि, मानिसको असल साथी बन्नको लागि, अझै भनौँ न मानिसको चाहिँ बेस्ट फ्रेन्ड बन्नको लागि होइन, उहाँ चाहिँ यो संसारमा आउनुभएको। के तपाईँ उहाँको असल साथी बन्न चाहनुहुन्छ? तपाईँको लागि चुनौती छ यो कुराहरू। हामी अर्को नम्बरको बुँदामा जानेछौँ। येशूमा हामी नयाँ गरी जन्मिनुपर्छ। यहाँनिर तपाईँले एउटा जीवन चक्रलाई देख्दै हुनुहुन्छ। अनि यो के के हो भन्ने कुरा चाहिँ स्कुलमा कतिजनाले सिक्नु पनि भएको होला। यहाँनिर चाहिँ एउटा पुतलीको जीवन चक्र छ है, तपाईँले देख्नुहुन्छ यहाँनिर पुतलीको जीवन चक्र। यहाँनिर तपाईँले देख्दै हुनुहुन्छ शीर्षकमा येशूमा हामी नयाँ गरी जन्मिनुपर्छ भनेर। म तपाईँलाई एउटा कथा भन्न चाहन्छु आज है। एउटा झुस्ले किरा र सर्प एकदमै मिल्ने साथी थियो, बेस्ट फ्रेन्ड। यहाँ कतिजना साथी आउनु भएको होला होइन, असल साथी, एकदमै मिल्ने साथी आउनु भएको होला। त्यसरी नै सर्प र झुस्ले किरा पनि एकदमै बेस्ट फ्रेन्ड थियो, असल साथी थियो, एकदमै मित्र थियो। अनि झुस्ले किरा तपाईँहरूलाई थाहा छँदैछ, नेपालमा एउटा सिमलीको रुख भन्छ होइन, सजिवनको रुख भन्छ। त्यो रुखमा चाहिँ ट्याप्पै झुस्ले किरा टाँसिएको हुन्छ। त्यो छेउमा चाहिँ म जानु पनि सक्दिनँ, मलाई एकदम डर लाग्छ। झुस्ले किराको जीवन तपाईँलाई थाहा छँदैछ, त्यही पातमा खान्छ, त्यही पातमा त्यही गर्छ होइन, त्यस पछाडि त्यही पातमा त्यही गरेको ठाउँमा सुत्छ, त्यहीँ बस्छ होइन। अनि झुस्ले किरालाई चाहिँ सर्प आएर के भन्छ भने, ओइ झुस्ले होइन, ओइ झुस्ले के हो त त्यहीँ खान्छस्, त्यहीँनेरि त्यही गर्छस्, त्यहीँनेरि बस्छस्, तँलाई घिन लाग्दैन? हेर म काँचुली फेरेर चाहिँ म नयाँ भएर आएको छु भनेर चाहिँ सर्पले झुस्ले किरालाई भनिराखेको हुन्छ होइन। अनि बिचरा झुसले किरालाई कति चित्त दुखिराखेको थियो होला क्या त्यसो भन्दाखेरि, ओहो म कसरी परिवर्तन हुने होला, म कसरी बदलिने होला भन्ने कुराहरू सोचिराखेको थियो होला झुसले किराले। अनि फेरि आउने सर्पले त्यस्तै भन्ने, फेरि आउने त्यस्तै भन्ने, झुसले किरालाई साह्रो रिस उठेछ, गायब भइदिएछ क्या झुसले किरा, हराइदिएछ। अनि सर्प आएर खोज्छ, होइन यो झुसले कता गएछ भन्दै सर्प आएर झुसलेलाई खोज्दा खोज्दा पनि भेटाएन। बिचरा सर्प एक्लै भयो, उसले कसैलाई पनि जिस्काउनु पाएन, कसैलाई पनि होच्याउन पाएन। ऊ एक्लै बसिराखेको बेलामा चाहिँ एक दिन के हुन्छ भन्दाखेरि चाहिँ एउटा सुन्दर पुतली उड्दै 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 माथि आएर माथि फुलको कोपिला माथि बस्छ। अनि ओइ सर्प भनेर पुतलीले बोलाउँछ। अनि यस्तो हेर्दाखेरि कहाँबाट आएछ यो नयाँ मान्छे, के भयो, को हो तिमी भनेर सर्पले सोध्छ। मलाई चिनेनस् भन्दाखेरि, को हो तिमी, तिमीलाई त मैले कहिले पनि देखेको थिइनँ, यस्तो मान्छे त यहाँ कहिले आएको पनि थिएन, यस्तो खालको त मैले देखेकै थिइनँ भनेर सर्पले भन्छ। अनि पुतलीले के भन्छ भने, म त्यही झुसले हुँ, म त्यही झुसले हुँ जसलाई चाहिँ तिमी एकदमै होच्याएर बोल्ने गर्थ्यौ, एकदमै तिमी हेपेर बोल्ने गर्थ्यौ, हेर म परिवर्तन भएर आएको छु। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ झुसले किराको जीवन चक्र अनि अन्तिममा पुतली भएर गएको छ। पुतली सबैजनालाई मनपर्छ होला होइन? अनि कतिजनालाई ट्याटु मनपर्ने व्यक्तिहरूले त बटरफ्लाई खोपेर पनि राखेको हुन्छ होइन? अनि मनपर्छ पुतली सबैजनालाई। अनि त्यो समयमा त्यो पुतलीले के भन्छ भन्दाखेरि चाहिँ, यदि परिवर्तन हुन चाहन्छौ भने म जस्तो परिवर्तन भएर देखाऊ। तिमी के परिवर्तन हुन्छौ र? तिमीले काँचुली फेर्छौ, फेरि वापस त्यही काँचुली तिम्रो शरीरमा आउँछ। अनि तिमीमा भएको त्यो जुन विष छ, एकदमै विषालु कुरा, तिमीमा त्यो कुरा जहिले छँदैछ। तिमीलाई देखेर मानिसहरू डराउँछन्, तिमीलाई देखेर मानिसहरू भाग्ने गर्छन्। परिवर्तन हुन्छ भने म जस्तो भएर देखाऊ, हेर म नयाँ भएर आएको छु, म परिवर्तन भएर आएको छु। अब मानिसहरू चाहिँ मसँग डराउँदैनन्, मानिसले मलाई हातमा लिन खोज्छन्। अब म त्यो पातमा बस्दिनँ, म त्यो पातलाई खाँदिनँ, अब चाहिँ म सुन्दर सुन्दर फुलको रसहरू चुस्ने गर्छु। यदि परिवर्तन हुनु छ भनेदेखि तिमी म जस्तो भएर परिवर्तन भएर देखाऊ भनेर चाहिँ पुतलीले भन्छ। यो कथा मैले तपाईँलाई भन्दै गर्दाखेरि पक्कै पनि तपाईँले केही न केही कुरा तपाईँको मनमा सोच्नुभयो होला, सम्झिनु भयो होला। यदि हामी परिवर्तन हुन चाहन्छौँ भने, यदि तपाईँ र म बदलिन चाहन्छौँ भनेदेखि चाहिँ सर्प जस्तो बदलाव चाहिँ तपाईँ र मेरो जीवनमा हुनुहुँदैन। सर्पको जस्तो नयाँ जन्म चाहिँ तपाईँ र मेरो जीवनमा हुनुहुँदैन। यदि तपाईँ र म साँच्ची नै बदलिन चाहन्छौँ, तपाईँ र म साँच्ची नै परिवर्तन हुन चाहन्छौँ भने तपाईँ र म चाहिँ यो पुतली जस्तै है, झुस्ते किरा जस्तै तपाईँ र म बदलिनुपर्छ। यहाँनिर परमेश्वरको वचनमा के लेखिएको छ भन्दाखेरि चाहिँ मत्ती 2 अध्यायको 11 अनि घरभित्र पसेर तिनीहरूले बालकलाई उहाँकी आमा मरियमको साथमा देखेर घोप्टो परेर उहाँलाई दण्डवत गरे। तब आफ्ना कन्तुर खोलेर उहाँलाई सुन, सुगन्धित धूप र मुर्रका भेटी चढाए। तपाईँ र म यदि साँच्चै नै ख्रिस्टमा नयाँ गरी जन्मिन चाहन्छौँ भनेदेखि चाहिँ यो समयको वचन चाहिँ कहिले लेखिएको थियो भन्दा चाहिँ जब ख्रिस्ट येशू जन्मिनु भयो अनि उहाँ चाहिँ आफ्नै आमाको काखमा सुतिराख्नु भएको थियो। अनि त्यो समयमा चाहिँ त्यहाँ भएको ज्योतिषीहरूले चाहिँ आएर, होइन, ज्योतिषी अघि मैले भन्दै थिएँ तपाईँहरूलाई, अगमबाणी पुरा गर्नको लागि चाहिँ ख्रिस्ट येशू यो संसारमा आउनुभएको हो। अनि ती ज्योतिषीहरूलाई थाहा थिएन ख्रिस्ट येशू चाहिँ यो ठाउँमा जन्मिँदै हुनुहुन्छ भन्ने कुराहरू, तर अगमबाणीका कुराहरू उनीहरू जान्दथे। त्यस कारणले गर्दा उनीहरूले येशूलाई खोज्दै खोज्दै आए। जब येशूलाई आमाको काखमा सुतिराखेको उनीहरूले भेटाए, तब उनीहरूले चाहिँ आफ्नो कन्दुर खोलेर, कन्दुर थाहा छ होला पहिलाको समयमा पुरानो जमानामा बोकिने, अहिलेको समयको ब्याग भनौँ होइन, अहिलेको समयको पर्स भनौँ बुझ्नको लागि, त्यो खोलेर चाहिँ उनीहरूसँग भएको बहुमूल्य कुराहरू चाहिँ उनीहरूले येशूलाई दिएका छन्। तर सबैभन्दा पहिलो कुरा उनीहरूले के गरेका छन् भन्दै गर्दाखेरि चाहिँ ती मानिसहरूले चाहिँ येशूलाई दण्डवत गरेका छन्। येशूलाई चाहिँ दण्डवत गरेका छन्। अनि दण्डवत गर्नु भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ आदर गर्नु हो है। दण्डवत गर्नु भनेको चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ जुन व्यक्तिले हाम्रो लागि एकदमै प्रेम देखाएको छ त्यो व्यक्तिलाई चाहिँ हृदयदेखि नै धन्यवादी हुनु है, उहाँलाई चाहिँ आराधना गर्नु चाहिँ दण्डवत हो।
अनि ती ज्योतिषीहरूले चाहिँ के गरेको थिए भन्दा चाहिँ ख्रीष्ट येशूलाई उनीहरूले चाहिँ दण्डवत गरेका थिए। उनीहरूले दण्डवत मात्रै गरेनन्, उनीहरूसँग भएको बहुमूल्य कुराहरू सुन, सुगन्धित धूप, मुर्र चढाएर चाहिँ येशूलाई उनीहरूले चाहिँ दण्डवत गरेको कुराहरू हामी पाउन सक्छौँ। यहाँनिर कतिजना क्रिस्चियनहरू हुनुहुन्छ होला, होइन? ख्रीष्ट येशूलाई विश्वास गरिसक्ने व्यक्तिहरू हुनुहुन्छ होला। अनि कतिचोटि हामी सङ्गति जानलाई पछि परिराखेका छौँ होला, विभिन्न कुराहरूले हामीलाई सङ्गतिदेखि टाढो लगिराखेको होला। तर प्रभुको वचनले तपाईँलाई आज भनिराखेको छ, इभन म आफैलाई पनि भनिराखेको छ, तपाईँ र म चाहिँ ख्रीष्टमा नयाँ गरी जन्मिनु आवश्यकता छ। यदि हामी संसारमा एउटा बालक जन्मेको कुरा हेर्छौँ भनेदेखि कुनै पनि बालक जन्मेपछि सबैभन्दा पहिला उसलाई आमाको साथमा ल्याउनुभन्दा अगाडि उसको नाभिलाई काटिन पर्छ है। अनि जब त्यो नाभि काटिन्छ त्यस पछाडि मात्रै त्यो बालक चाहिँ आमाको साथमा गएर उसले आमाको दुधलाई खान सक्छ। त्यसरी नै कतिचोटि हामी संसारसँग जोडिराखेका हुन्छौँ। तपाईँ र मेरो सम्बन्ध संसारसँग जोडिएको छ भने त्यो कुरालाई चाहिँ काट्न आवश्यकता छ, अनि मात्रै हामी हाम्रो स्वर्गीय पिता कहाँ जान सक्छौँ। तपाईँ र म आज मात्रै यसरी सजिएर है, हाम्रो शरीर हामीले सजाएका छौँ, हामी एकदमै सुन्दर भएर होइन, ब्युटिफुल ह्यान्डसम भएर हामी यहाँनिर आएका छौँ। तपाईँ र मैले चाहिँ हाम्रो यो शरीर मात्रै होइन, तपाईँ र मैले चाहिँ हाम्रो हृदयलाई सजाउन आवश्यकता छ। हृदय त्यो समयमा सजिन्छ जब हामी ख्रीष्ट येशूमा नयाँ गरिकन जन्मिन्छौँ। हालेलुया। म जान्दिनँ तपाईँ कतिजना ख्रीष्टमा नयाँ गरिकन जन्मिन चाहनुहुन्छ, मलाई थाहा छैन। तपाईँको हृदयमा अहिले तपाईँले के कुरा सोचिराख्नु भएको छ त्यो कुरा पनि म जान्दिनँ। तर मैले तपाईँलाई आज यो समयमा बताउने कुरा चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ तपाईँ र मेरो पापको निम्ति ख्रीष्ट येशू यो संसारमा आउनुभयो। अनि उहाँ चाहिँ यो संसारमा आउनु मात्रै भएन, उहाँ चाहिँ क्रुसमा मर्नुभयो, उहाँ चाहिँ बलिदान हुनुभयो। अनि उहाँ चाहिँ मरेको मरेकै हुनु भएन, उहाँ चाहिँ तेस्रो दिनमा फेरि पनि जीवित भइकन उठ्नुभयो अनि उहाँ चाहिँ स्वर्ग जानुभयो। जसले ख्रीष्ट येशूलाई विश्वास गर्छ त्यो व्यक्तिले चाहिँ अनन्त जीवन पाउँछ, उद्धार र मुक्ति पाउँछ। अघि हामीले हेर्दै थियौँ वचनमा, र जसले उहाँमाथि विश्वास गर्छ त्यसले चाहिँ अनन्त जीवन पाउँछ। यदि तपाईँ अनन्त जीवन पाउन चाहनुहुन्छ भने तपाईँले ख्रीष्ट येशूलाई विश्वास गर्न आवश्यकता छ। यदि तपाईँ यो पुतली जस्तै सुन्दर भएर तपाईँ बदलिन चाहनुहुन्छ भनेदेखि तपाईँ र म चाहिँ ख्रीष्ट येशूमा नयाँ गरी जन्मिन आवश्यकता छ। प्रभुलाई म धन्यवाद दिन्छु। आउनुहोस् यो समयमा हामी केही समय आँखा बन्द गरौँ। अनि मैले तपाईँलाई भन्दै गर्दाखेरि कतिचोटि कसरी मर्यो होला, कसरी फेरि जीवित भएर उठ्यो होला, तपाईँको मनमा यो प्रश्न लाग्यो होला। यो कुरालाई चाहिँ म तपाईँको प्रश्नमा नै सीमित हुन दिन्छु। तपाईँलाई साँच्चै प्रश्न लागेको छ अनि यो कुरा बुझ्न चाहनुहुन्छ भने तपाईँ फेरि आउन सक्नुहुन्छ, अथवा तपाईँको नजिकको साथीलाई तपाईँले सोध्न सक्नुहुन्छ, कसरी आयो, कसरी मर्यो, कुन माध्यमबाट आयो, अनि कसरी स्वर्ग गयो, फेरि मानिसलाई लिनको लागि चाहिँ कसरी आउँछ भन्ने कुराहरू तपाईँको मनमा प्रश्न लाग्यो भने तपाईँको नजिकको साथीलाई तपाईँले सोध्न सक्नुहुन्छ। अनि यो प्रश्न तपाईँले सोच्नुहोस्, विचार गर्नुहोस्। आउनुहोस् हामी केही समय आँखा बन्द गरौँ अनि हामी आफैले आफैलाई निहालौँ यो समयमा तपाईँ र म कहाँ छौँ भन्ने कुरालाई। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ, यो सुन्दर समय तपाईँले हामीलाई दिनुभयो। हामीले आज तपाईँको वचनबाट हेऱ्यौँ, तपाईँ किन यो संसारमा आउनुभयो, तपाईँ ख्रीष्ट येशू किन यो संसारमा आउनलाई आवश्यकता थियो त? साँच्चै नै तपाईँ यो संसारमा आउनुभएको कारण चाहिँ मानिसहरूसँग रहनलाई, मानिसको पापबाट छुटकारा दिनलाई, मानिसलाई उद्धार र मुक्ति अनन्त जीवन दिनलाई, मानिसको मित्र हुनलाई, मानिसलाई फेरि नयाँ गरी जन्माउनलाई तपाईँ यो संसारमा आउनुभयो। हृदय खोलेर धन्यवाद दिन्छौँ। यो समयमा यो भिडमा कतिजना यस्तो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ होला जोहरू एक्लै महसुस गर्नुभएको छ, जोहरू चाहिँ प्रेमविहीन हुनुभएको छ। तर तपाईँ ख्रीष्ट येशू चाहिँ प्रेम हुनुहुन्छ। यो कुरालाई उहाँहरूले बुझ्न सकुन्। प्रभु हामी जान्दछौँ यहाँनिर तपाईँलाई विश्वास गर्ने नगर्ने जो कसैलाई पनि तपाईँले प्रेम गर्नुहुन्छ। धन्यवाद दिन्छौँ तपाईँले हामीलाई यति धेरै माया गर्नुभएको लागि। धन्यवाद दिन्छौँ तपाईँले हामीलाई यति धेरै वास्ता गर्नुभएको लागि।
सबै आदर भक्ति महिमा चढाउँछौँ येशू तपाईँको नाउँमा, आमेन। हुन्छ, धेरै धन्यवाद छ यो समय मलाई दिनुभएको लागि। र अन्तिममा जाँदै गर्दाखेरि म तपाईँहरूलाई एउटा खुसीको कुरा भनौँ अथवा तपाईँलाई यो कुरा सुनिँदै गर्दाखेरि कस्तो लाग्छ त्यो त म जान्दिनँ, तर मैले यहाँ धेरै कुराहरू भन्दै गर्दाखेरि है, ओहो क्रिस्चियनहरूसँग चाहिँ परमेश्वर रहनु हुँदो रहेछ, हामीसँग चाहिँ छैन कि के हो भनेर तपाईँ सोच्दै हुनुहुन्छ भनेदेखि प्रभुको वचनले यो भन्दछ कि चाहे क्रिस्चियन हुन्, चाहे हिन्दू हुन्, चाहे जुनसुकै धर्ममा आस्था राख्ने व्यक्तिहरू हुन्, त्यो व्यक्तिलाई चाहिँ ख्रीष्ट येशूले प्रेम गर्नुहुन्छ, माया गर्नुहुन्छ। चाहे त्यो व्यक्ति गरिब होस्, चाहे धनी होस्, चाहे अति नै सुन्दर होस्, चाहे संसारमा मान्छेले अति नै घृणा गरेको व्यक्ति होस्, तिमी त राम्रो छैन, तिमी त केही कुरामा कामै नलाग्ने व्यक्ति छौ भनेर त्यो कुराहरू भनिरहेको व्यक्ति होला, जुनसुकै व्यक्तिलाई पनि ख्रीष्ट येशूले चाहिँ प्रेम गर्नुहुन्छ। अनि क्रिसमसको अर्थ भनेको हामी ख्रीष्ट येशूको जन्मोत्सव मनाउँछौँ, त्यसको एउटै मात्रै कारण हो, त्यो कारण चाहिँ प्रेम हो। हालेलुया। त्यो कारण चाहिँ प्रेम हो। ख्रीष्टले हामीलाई प्रेम गर्नुहुन्छ, ख्रीष्टले मलाई प्रेम गर्नुहुन्छ, ख्रीष्टले तपाईँलाई सबैजनालाई ख्रीष्टले प्रेम गर्नुहुन्छ। यदि तपाईँ उहाँको अँगालोमा आउनुभयो भने अवश्य पनि उहाँले तपाईँलाई अँगाल्नुहुनेछ भनेर यति सन्देश दिँदै आज म तपाईँहरूबाट बिदा हुन चाहन्छु। यहाँहरू सबैजनालाई जय मसीह, नमस्कार। फेरि पनि यहाँहरू सबैजनालाई परविरा मण्डलीमा स्वागत छ।
हुन्छ, हाम्रो माया बहिनीलाई धेरै धेरै धन्यवाद। परमेश्वरले प्रशस्त गरी आशिष दिनुभएको होस्। हामीले वचन सुनिसकेका छौँ।